प्रविधि सिकौँ र जीवनयापनलाई सरल बनाऊ भन्दै आजको म यस भिडियो सुरुवात गर्न चाहन्छु। तपाईहरु सबैलाई नमस्ते। आज म यस भिडियोमा गुगल अर्थ प्रोमा रहेको हिस्टोरिकल इमेजरी फिचरलाई युज गरेर हाम्रो ठाउँमा आजभन्दा 5 वर्ष, 10 वर्ष, 15 वर्ष अगाडि के कस्तो परिवर्तन आयो भन्ने कुरा देखाउन गइरहेको छु। सर्वप्रथम तपाईहरुले विन्डोजमा गएर सर्चमा जानुहोस्, त्यसपछि गुगल अर्थ प्रो टाइप गर्नुहोस्। यहाँ गुगल अर्थ प्रो आइसकेको छ, त्यसपछि ओपन गर्नुहोस्। यसरी गुगल अर्थ प्रोको होम पेज खुलिसकेको छ। अब म यो पेजमा रहेको भ्यू इन वेब पेजमा जाँदैछु। तपाईहरुले देख्न सक्नुहुनेछ गुगल अर्थको वेब पेज खुलेको छ। अब म यहाँ गएर कुनै एउटा ठाउँको नाम सर्च गर्दैछु। चापागाउँ भन्ने ठाउँ मैले सर्च गरेँ। त्यसपछि अब मलाई चाहिन्छ हिस्टोरिकल इमेजरी। सो त्यसैले म भ्यूमा गएँ, सो हिस्टोरिकल इमेजरीमा गएँ। अब यस पेजलाई म अलिकति ठुलो बनाउँछु। कुनै एउटा ठाउँलाई म मार्क गरेर देखाउन गइरहेको छु। यसलाई जुम गरौँ, प्लस थिचौँ, जुम हुन्छ। यसरी यो एउटा ठाउँ देखाइरहेको छ। अब म तपाईहरुलाई यो यता रहेको टाइम स्लाइडिङ स्केल आइरहेछ यहाँ, यो स्केललाई चेन्ज गरेर यो ठाउँमा भएको परिवर्तनलाई देखाउन गइरहेको छु। यो इमेज रहेछ 2024 को सेप्टेम्बर 23 मा सेटेलाइटबाट लिएको। अब योभन्दा अलिकति अगाडि जाउँ। यस्तो रहेछ यो ग्राउन्ड जुन निर्माण हुनुभन्दा अगाडि। यो रहेछ 2023 को नोभेम्बर 29 मा। अब अलिकति अगाडि जाउँ। 2023 को अप्रिल 10 मा यस्तो रहेछ। त्यसै गरी मार्च 28 2023 मा यो रहेछ। त्यसै गरी यो छ अप्रिल 17 2022 मा, 2021 नोभेम्बर 1 मा यस्तो रहेछ। 2020 नोभेम्बर 12, 2019 मे 17 मा यस्तो रहेछ। 2019 काम केही पनि सुरु भएको रहेन रहेछ। त्यसै गरी यो मार्च 3 2018, जनवरी 5 2018 मा यस्तो रहेछ। यो रहेछ 2012 मा यस्तो रहेछ यो ठाउँ।